यहाँ समानुपातिकको निर्वाचनतर्फ 5 गठबन्धनको दलबाट उम्मेद्वार रहनुभएका महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यही मङ्सिर 4 गतेको प्रतीक्षामा छौँ हामी। हामी मङ्सिर 4 गते धेरैभन्दा धेरै मत गणतन्त्रको पक्षमा, संविधान बचाउने पक्षमा, मुलुकको समृद्धिको पक्षमा, युवाहरूको रोजगारको पक्षमा, दिदीबहिनीहरूको रूपान्तरणको पक्षमा, हाम्रो समाजमा रहेको दलित समुदाय, जनजाति समुदाय, मुस्लिम समुदाय, पिछडिएको समुदाय जसले लोकतन्त्रलाई छुन खोजेको छ, त्यो परिवर्तनको पक्षमा एकपटक फेरि मत हाल्ने समय आइसकेको छ। अहिलेको संविधान निर्माण भइसकेपछि हामी ठुलो आशा र भरोसामा थियौँ। अब संविधान बन्यो, अब मुलुक एउटा आर्थिक समृद्धिको दिशामा अगाडि बढ्छ, अब सरकारले संविधानलाई पालना गर्छ र अब मुलुकको एउटा मुहारे परिवर्तन हुन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर हिजोको समयमा नेकपा एमालेको सरकारले त्यो दायित्व, त्यो अवसर प्राप्त गर्यो। तर एमालेको सरकार, त्यसमा पनि नेतृत्व गर्नुभएका केपी शर्मा ओली, उहाँले संविधानको पानालाई पढ्न चाहनु भएन। आफूलाई संविधानभन्दा माथि रहेर श्री 3 र श्री 5 बनेर एउटा निरङ्कुशतावादी शासन अगाडि बढाउनु भयो, जसले गर्दा संविधान घाइते भयो। हामीले प्राप्त गरेको राजनीतिक उपलब्धि कमजोर हुँदै गयो र मुलुकले प्राप्त गरेको ठुलो त्याग तपस्यापछि प्राप्त गरेको लोकतन्त्र कमजोर भयो, जसको परिणाम आम नेपाली जनताले भोग्नु पर्यो। मुलुक एउटा भ्रष्टाचारबाट उन्मुक्ति पाउन सकेन र विकासको समृद्धिमा अगाडि बढ्न सकेन। अहिले मङ्सिर 4 गतेको लडाइँ त्यही नै हो। म भर्खरै प्रवेश गर्नुभएको भाइलाई धेरै स्वागत गर्छु। उहाँले भन्नुभयो गठबन्धनको एजेन्डा हेरेर म प्रवेश गरेको भन्नुभयो। अबको जमाना भनेको अहिलेको 21औं शताब्दीमा अब युवाहरूको जमाना हो, दिदीबहिनीहरूको जमाना हो, एउटा एजेन्डाबाट राजनीति गर्ने समय हो। कुनै पनि भ्रममा, प्रलोभनमा, प्रभावमा, त्रासमा बसेर अब राजनीति अगाडि बढ्दैन। र मलाई लाग्छ आज मैले धेरै कुरा भन्नुभन्दा पनि धेरै समय हामीले व्यतीत गरेका छौँ। हामीले यो ठाउँमा आउँदै गर्दाखेरि केही प्रतिबद्धता व्यक्त पनि गर्नुपर्दछ। निश्चय नै गठबन्धनको तर्फबाट एउटा साझा उम्मेद्वारको रूपमा मैले यो अवसर प्राप्त गरेको हुनाले मैले यो मुलुकले प्राप्त गरेको संविधान र परिवर्तनको पक्षमा हमेसा आफ्नो इमान्दारीपूर्वक अत्यन्त दृढ सङ्कल्पको साथ, आत्मशक्तिको साथ संविधानको पक्षमा, अधिकारको पक्षमा र परिवर्तनको पक्षमा, शान्ति सुरक्षाको पक्षमा, हत्या हिंसा बलात्कारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र मुलुकको समृद्धिको दिशातिर आफ्नो भूमिकालाई अत्यन्त महत्त्वको साथ अगाडि बढाउने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो जस्तो गरिब मुलुकले तयार गरेको राष्ट्रिय ढुकुटीलाई गाउँमा विकासको नाममा आउँदै गर्दाखेरि गाउँमा पुग्न नसक्ने, त्यो विकासका बजेटले युवाहरूको स्वरोजगारलाई सृजना गर्न नसक्ने, त्यो विकासले दिदीबहिनीहरूको आय स्रोतलाई बढाउन नसक्ने, त्यो विकासले हाम्रो समाजमा रहेका पिछडिएका दलित समुदाय जनजातिहरूको आर्थिक रूपबाट अगाडि बढाउन नसक्ने र समग्र गाउँको रूपान्तरण नहुने, हामी जहाँको त्यही हुने। अब मलाई लाग्छ नयाँ संविधान प्राप्त भइसकेपछि नयाँ ढङ्गबाट मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनु पर्दछ। त्यसको लागि गठबन्धन प्रतिबद्ध छ भन्ने कुरा पनि हामी यहाँ निवेदन गर्न चाहन्छौँ। यो ठाउँमा आउँदै गर्दाखेरि, हामी निर्वाचनमा आउँदै गर्दाखेरि केही प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हामीले फेरि दोहोऱ्यायौँ, हाम्रो उद्देश्य हो हामी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा हाम्रा कार्ययोजनाहरू अगाडि बढ्नेछन्। राष्ट्रिय बजेटहरू गाउँमा आउँदै गर्दाखेरि त्यसलाई सदुपयोग गर्दै त्यहाँ भ्रष्टाचार गर्ने छुट कसैलाई पनि हुने छैन भन्ने कुरामा पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो ठाउँमा आउँदै गर्दाखेरि यहाँ धेरै विकट कुरा, बाटाघाटाको कुरा आइसके, ती बाटाघाटा पुराना बाटाघाटा जीर्ण भएका छन् र यो उत्पादनको लागि अत्यन्त उर्वरा ठाउँ पनि हो। यो उर्वरा ठाउँमा हामीले उत्पादनलाई बढाउँदै ती बाटाघाटालाई पूर्णता दिँदै ती उत्पादन भएका सामानलाई बजारसम्म पुर्याउनको लागि र यही गाउँमै बसेर आफ्नो आय आर्जनलाई अगाडि बढाउनको लागि यो ठाउँलाई अझै उत्पादनमूलक कसरी गराउन सकिन्छ, अझै राज्यले लगानी कसरी गर्न सकिन्छ भन्नेतिर हाम्रो दृष्टिकोण स्पष्ट रूपबाट रहेको छ। किनभने हामी फेरि पनि युवाहरू र दिदीबहिनीहरू, पिछडिएका वर्गहरूलाई स्वरोजगार दिन चाहन्छौँ। गाउँकै प्राकृतिक सम्पदा, गाउँकै उत्पादनबाट हामी समृद्ध बनाउन चाहन्छौँ। यहाँ बाटाघाटाका कुराहरू भए, पुराना बाटाघाटाहरू अहिले जीर्ण अवस्थामा रहेका छन्, त्यसलाई पूर्णता दिनुपर्ने हाम्रो प्राथमिकता पनि रहनेछ। हामी यही भुजुङमा।
40-50वटा घर आफ्नो जोखिममा पर्यो, प्रकृतिले ठग्यो, प्रकृतिले ती घरलाई जोखिममा राख्यो, त्यहाँका बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवन जोखिममा पर्यो र त्यो ठाउँलाई हामीले आएर यहाँ हेर्दै गर्दाखेरि अब त्यो ठाउँलाई व्यवस्थापन गर्न जरुरी छ। बसाइसराई गरेर भए पनि, उहाँहरूको चित्त बुझाएर भए पनि अब बसाइसराई गर्ने योजना र बजेट लिएर आएर उहाँहरूलाई चित्त बुझाउने गरी अब बसाइसराईलाई व्यवस्थापन गर्नुपर्दछ। मलाई लाग्छ अहिलेको आवश्यकता यो ठाउँमा त्यो टटकारो ढङ्गबाट अगाडि बढेको छ र त्यहाँ बुजुङवासी हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यक्रमको माध्यमबाट हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। उचित वासस्थानको व्यवस्था गरेर उहाँहरूको जीवन स्तरलाई अगाडि बढाउनको लागि राज्यको लगानी सही ढङ्गबाट हुनुपर्दछ भन्ने हाम्रो प्राथमिकता पनि परेको छ। त्यस्तै यहाँ परिवार समाजहरू बसेको गुठीलाई पनि व्यवस्थापन गर्नुपर्ने उत्तिकै आवश्यकता देखिएको छ। किनभने त्यो वर्ग जसले लोकतन्त्रभित्र विकास हेरेको छ, सपना हेरेको छ, त्यसलाई पुरा गराउनको लागि पनि हामीले त्यहाँ गुठीको व्यवस्थापन गर्न जरुरी रहेको छ। मभन्दा अगाडि यहाँ भनिसक्नु भएको छ पर्यटनको लागि हामी यहाँ पर्यटनको लागि धेरै सम्भावनाहरू छ। सुपा मन्दिरमा आएका पर्यटकहरूलाई हामीले लुम्बिनीको विमानस्थलमा उत्रिने हाम्रा देश विदेशका पर्यटकहरूलाई हामीले सुपा देउराली ल्याउँदै गर्दाखेरि खाँचीको पनि महिमाबाट तान्न जरुरी छ र त्यस्तै किसिमबाट हामी यहाँबाट फेरि हामी धनसरको स्याङ्लेसम्म पनि हामी एउटा पथयात्रा पथमार्गलाई पनि हामी विकास गर्न सक्छौँ। त्यसबाट पनि मलाई लाग्छ यहाँको धार्मिक र पर्यटकीय विकास गरेर लगानी गरेर तुरन्तै त्यसको प्रतिफल पाउने हाम्रो अहिले पनि प्राथमिकता छ। हामी राष्ट्रिय बजेटलाई लगानी गर्ने बित्तिकै त्यसको प्रतिफल तत्कालै पाउनु पर्दछ। ती किसिमका योजनाहरू अगाडि बढाउन जरुरी छ। त्यो हिजोको परम्परावादी ढङ्गबाट अब विकास अगाडि बढेर त्यसको फाइदा नेपाली जनताले प्राप्त गर्न सकेनन् भन्ने कुरा हामीले विश्लेषण गर्दै अबको हाम्रो एजेन्डा भनेको यो ठाउँको विकासको लागि यसलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गरेर स्वरोजगार यही नै युवाहरूले र दिदीबहिनीहरूले आफ्नो स्वरोजगारको सृजना गर्न सक्ने सम्भावना प्रशस्त मात्रामा छ। त्यतातिर राज्यले लगानी गरिदिनुपर्छ र त्यसलाई योजनाबद्ध ढङ्गबाट पनि अगाडि बढाउन जरुरी छ। मलाई लाग्छ आज चुनावको अभियानमा हामीले धेरै कुराहरू भन्न आवश्यक पनि छैन, तर यहाँको आवश्यकता अनुसारको यहाँको प्राथमिकता मैले फेरि दोहोऱ्याएँ, हामी अब गठबन्धनको सरकार बन्दैछ, हामीलाई योजना चाहिएको छ। दुईटै कुरा मिलेको छ। लुम्बिनीमा गठबन्धनको सरकार बनिरहेछ, केन्द्रमा गठबन्धनको सरकार बनिराखेको छ। हामीलाई योजना चाहिएको छ, विकास चाहिएको छ, गाउँमै बसेर आय आर्जन गर्ने बाटो खोल्नु छ, त्यसको लागि रकमको आवश्यकता छ। तर म अनुरोध गर्न चाहन्छु, एकातिर संविधानको रक्षाको लागि, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाएर अर्घाखाँची जिल्लालाई भ्रष्टाचार मुक्त अर्घाखाँची जिल्लाको विकासलाई 5 वर्षभित्र हामीले पुरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो अनुसार अब गठबन्धन अगाडि बढ्नेछ भन्ने कुरा पनि म विश्वास दिलाउँदै अन्तमा हामी 5 गठबन्धनको एउटा साझा उम्मेद्वारको रूपमा खडा भएका छौँ। हामी हिजोको भन्दा आज फरक ढङ्गबाट अबको शासन अगाडि बढाउन खोजेका छौँ, विकासलाई भ्रष्टाचार मुक्त गराउन खोजेका छौँ र केही योजनाहरू पहिलो, दोस्रो, तेस्रो, चौथो वर्ष हामी केही योजनाहरू लिएर आएर साँच्चै अहिलेको सरकार भनेको, गठबन्धनको सरकार भनेको पहिलाको भन्दा फरक छ है भनेर हामी प्रमाणित गर्न खोजेका छौँ। तर म अन्तमा निवेदन गर्न खोजेँ, मङ्सिर 4 गतेको प्रतीक्षामा तपाईँ हामी बस्न जरुरी छ। आफ्नो अधिकारको लागि, संविधानको रक्षाको लागि 5 दिनसम्म दुःख गरिदिनको लागि जसरी अहिले बिहानदेखि दुःख गरेर बस्नुभएको छ, अब 5 दिन फेरि संविधान र अधिकारको लागि, आर्थिक समृद्धिको लागि, भ्रष्टाचारलाई समाप्त गर्नको लागि 5 दिन तपाईँहरू आँट गरेर दुःख गर्नुहोस्। हामी 5 वर्षसम्म दुःख गर्ने, सेवा गर्ने अवसरको लागि हामी निवेदन गर्दै म फेरि दोहोऱ्याएँ, प्रतिनिधि सभामा 5 गठबन्धनको तर्फबाट रुख चिन्ह लिएर साझा उम्मेद्वारको रूपमा मैले अवसर प्राप्त गरेको छु। रुख चिन्हमा मत हाल्ने, त्यस्तै प्रदेश सभा खमा रुख चिन्हमै हालेर प्रत्यक्ष उम्मेद्वारलाई मत दिने र समानुपातिकमा आफ्नो आफ्नो गठबन्धनको दलले आफ्नो आफ्नो उम्मेद्वारलाई मत दिएर बढीभन्दा बढी सांसदहरूलाई माथि पुर्याउने, जसले गर्दा यहाँको विकास र समृद्धिको बाटो खुल्नेछ भनेर म फेरि निवेदन गर्न खोजेँ। अहिलेको मङ्सिर 4 को निर्वाचन हिजोको भन्दा फरक छ, अत्यन्त ठुलो जन्मसङ्ग्रह हुँदैछ। संविधानको विजय र अग्रगमनको विजयको लागि धेरै मतको आवश्यकता छ। यो ठाउँमा आउँदै गर्दा गणेश सर देखिछु, धेरै यस्ता हाम्रा नेताहरू हुनुहुन्छ जसले डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि निस्वार्थ आफूलाई जीवन समर्पण गर्नुभएका धेरै हाम्रा नेताहरू हुनुहुन्छ। तर हामी त्यही डेमोक्रेसीलाई, त्यही लोकतन्त्रलाई बचाउनको लागि फेरि एकपटक जनमतमा हामी मङ्सिर 4 गते मत खसाल्न जाँदैछौँ भनेर सोचेर यो ठाउँबाट लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, परिवर्तनको पक्षमा धेरैभन्दा धेरै मत।